डाक्नु भएको छ र यसको निम्ति म सम्पूर्ण मोर्चाका सदस्यगण, गोर्खा राष्ट्रिय युवा मोर्चा उपस्थित हाम्रा सदस्यगण हुनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण र विशेष आजको यस सभा सबैलाई थाहा भएकै कुरो हो, अहिलेको वर्तमान परिस्थिति हैन, र गोर्खाको जुन चाहिँ आङमा न्यानो घाम लाग्ने सम्भावना प्राय प्राय अझ विस्तृत रूपमा अब तपाईहरु समक्ष आज यहाँ जति पनि उपस्थित हुनुभयो कौतूहलता यहाँनिर स्पष्ट रूपले देखाउनु नसके पनि सबैको मनमा जिज्ञासा, यसमा गर्नुपर्ने नगर्नुपर्ने यो सबैको एकदमै हाम्रो जुन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयले जुन काम गरिरहनु भएको छ यो पनि सायद एउटा कुराहरू छ जो चाहिँ विशेष म ठिक बाटोमा जाँदैछु र मैले गर्नुपर्ने कामहरू ठिक गरिसकेको छु। जुन केन्द्र सरकारसँग, जुन भारत सरकारसँग उहाँको जुन जोगाजोग छ र जुन अथवा केही प्रश्नहरू छ भने र आजको यस सभामा के भन्न चाहन्छु भने जे पनि हाम्रो अध्यक्ष महोदयले गर्नुहुँदैछ काम, त्यसमा गोर्खा राष्ट्रिय युवा मोर्चा 100% उहाँको साथमा छ र उहाँको हरेक कुरोमा हामी समर्थन छ भन्ने आज यस सभाबाट हामी भन्न चाहन्छौँ। त्यही माथि होइन आफ्नो बहुमूल्य तपाईँको कुराकानी राख्दै कतिवटा कुरोहरू होइन हामी समक्ष
गोर्खा राष्ट्रिय युवा मोर्चा GNYF होइन, त्यो जुन चाहिँ भेला भएको छ यहाँ तपाईँहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई होइन चारैपट्टिबाट आउनु भएको छ। अब पहिलादेखि नै भेटघाट हुँदै त आएकै हो तपाईँ र हामी, तर आज धेरै चिजहरू छ भनेको अहिले अघि नै भने अहिले भनेको अब GNLF party अहिले समाज के के गर्यो कसो गर्यो अलिकति म ब्रिफिङमा म अहिले बातमा बताइदिनेछु। अहिले भएको यहाँ दार्जिलिङमा राजनीतिक
मेरो साथी आनन्दलाई पनि अब ल
बधाई ल बधाई
यतिको पनि बस्नु भनेछ।
ल ल ल
आनन्द दाजु, सबैजना बसौँ हो। यो डल्लै राखेर
हो।
नमस्कार। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङ स्थित गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुप्रिमो श्रीमान मन घिसिङज्यूको अध्यक्षतामा गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा केन्द्रीय बैठक, आकस्मिक बैठक आज सम्पन्न भयो। र यो बैठकको विशेष औचित्य के थियो भन्दाखेरि वर्तमान पहाडको मात्र नभएर भारतभरि बसोबासो गर्ने गोर्खा समुदाय साथसाथै यो गोर्खाहरूको भूमिमा बसोबासो गर्दै आउनुहुने हाम्रा आफ्नै अन्य समुदायका दाजुभाइहरू पनि हुनुहुन्छ, अल्पसंख्यक समुदायका दाजुभाइहरू हुनुहुन्छ। र यो हाम्रो विषयमाथि लिएर आज अध्यक्ष मन घिसिङसँग एउटा आकस्मिक बैठक यहाँनिर डाकिएको थियौँ र आजको यो सभा सफल भएको हजुरहरूलाई जनाउँदै वर्तमान गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि जुन चाहिँ एउटा इसिआईको एउटा नोटिफिकेसन आएको थियो, तपाईहरुलाई ज्ञात भएको कुरा हो र यो कुनै ठुलो कुरा हाम्रो लागि होइन। किन भन्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज पार्टी बचाउने राजनीति हिजो पनि गरेको थिएन, आज पनि गरेको छैन। आज जाति र माटोको लडाइँ गर्ने पार्टी हो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। हिजो पनि तपाईको जाति र माटोको लडाइँ गर्ने पार्टी थियो, आज पनि जाति र माटोको निम्ति लडाइँ गर्ने पार्टी हो यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। र वर्तमान यो 21औं शताब्दीमा जुन प्रकारले पार्टी अध्यक्ष सुप्रिमो श्रीमान मन घिसिङज्यूले यो मुद्दालाई जाति अनि माटो अनि यो मुद्दालाई लिएर जुन प्रकारले हाम्रो जनतालाई कुनै प्रकारको दुःख नदिकन जुन प्रकारले यो मुद्दालाई आज केन्द्र सरकार समक्ष पुर्याएर जुन चाहिँ आज हामी त भन्छौँ प्राय प्राय सफल भइसकेका छौँ, आज आएर यो मुद्दामाथि फेरि पनि अतिक्रमण भएर यो जातिमाथि फेरि कालो बादलको छायाहरू मन्ड्राएको जस्तो देख्छौँ हामी। यो चिन्ताको विषय हो र यो चिन्ताको विषय लिएर नै हामीले आज अध्यक्ष मन घिसिङज्यूसँग एउटा आकस्मिक एउटा बैठक बस्यौँ र साथसाथै आजको बैठकमा हामीले पुनः फेरि युवा मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चाको पुनर्गठन पूर्ण रूपमा गर्न नसके तापनि भूतपूर्व गोर्खा राष्ट्रिय युवा मोर्चा कन्भेनर आनन्द राईज्यू, गोराबारी निवासी, उहाँलाई फेरि सर्वसमितिले नै उहाँलाई आजदेखिको फेरि गोर्खा राष्ट्रिय युवा मोर्चाका कन्भेनर नियुक्त गरेका छौँ र हामीलाई पूर्ण विश्वास छ जुन प्रकारले 2007 को स्थिति थियो त्यस्ता पनि यो गोर्खा जातिको निम्ति उहाँले एउटा जुन जोसले जुन जाँगरले एउटा कार्य गर्नुभएको थियो र त्यही जोस जाँगरले उहाँले फेरि कार्य गर्नुहुन्छ भन्ने यो युवालाई मात्र नभएर, यो युवा पिँढीलाई मात्र नभएर यो सम्पूर्ण गोर्खा जातिलाई पनि उहाँले अगाडि बढाएर लानुहुन्छ भन्ने हामी पूर्ण आशा गर्दै र आउँदो दिनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो जातिलाई, यो भूभागमा बसोबासो गर्ने अल्पसंख्यक जातिलाई कुनै प्रकारको एउटा झुटो आश्वासन नदिएर एउटा सत्य आश्वासन, जे कुरा हुँदैछ त्यही कुराहरू मात्र पस्केर भोलिको दिनमा यो जाति, यो माटो अनि यो माटोमा यो गोर्खा जाति मात्र नभएर अन्य अल्पसंख्यक जातिका दाजुभाइहरू पनि जो बसोबासो गर्नुभएको छ विगत धेरै अगाडिदेखिको हाम्रो पुर्खाहरूसँग उहाँहरूको पनि एउटा पुर्खाहरूले यो भूभागमा बसोबासो गरेर आएका हो र उहाँहरूलाई पनि यो जातिलाई, गोर्खा जातिलाई र अल्पसंख्यक समुदायका दाजुभाइहरूलाई पनि जगेरा गरेर एउटा लाने बाचा गर्दै अब उसो यो युवा मोर्चाले, गोर्खा राष्ट्रिय युवा मोर्चाले अब उसो यो गोर्खा जातिको निम्ति अझ जोड दिएर काम गर्नेछ भन्दै हजुरहरूबाट यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय गोर्खा, जय मन घिसिङ।